अहिले दुई तिहाईको सरकार छ। अब यो चाहिँ दुई तिहाईको सरकारको चाहिँ एउटा हैसियत टेस्ट गर्ने रूपमा पनि हामीले हेरेका छौँ। किन भन्दाखेरि चाहिँ तपाईँको अदालतले दिएको आदेश कार्यान्वयन गर्ने उसमा शान्ति सुव्यवस्था, सुशासन अनि तपाईँको चाहिँ जनताको सर्वोपरि हितमा हुने कार्य गर्दै गर्दाखेरि आज महानगर प्रहरीले चाहिँ महानगर प्रहरी त स्थानीयसँग भिड्ने होइन नि त, महानगर प्रहरी त स्थानीयसँग त तपाईँको वार्ता गर्ने होइन नि त। त्यसको लागि त जनप्रतिनिधि छन्, त्यहाँ वार्ता गर्ने हो, त्यहाँ चाहिँ वार्ता नगर्ने अनि सडकमा आएर गर्ने होइन। अनि यहाँनिर चाहिँ जुन गृह प्रशासनबाट जुन चाहिँ नेपाल सरकारबाट हुनुपर्ने आवश्यक समन्वयन र शान्ति सुव्यवस्थाको कुरा छ, जुन हामीले पत्रचार गरिसकेका छौँ। अनि पत्रचार गरिसकेको खण्डमा पनि चाहिँ हामीलाई चाहिँ फिल्डमा चाहिँ त्यो नदेखिनु, फोन हुनु फिल्डमा नदेखिनु, अहिले आइसक्दाखेरि चाहिँ हाम्रो हातमा केही पनि छैन भनेर जिम्मेवार निकायका चाहिँ पदाधिकारीहरूले भन्नु भनेको चाहिँ यसमा चाहिँ एकदमै पार्टीगत रूपमा चाहिँ केही मान्छेहरू परिचालित गरिएको छ अनि राज्य संयन्त्रलाई चाहिँ निकम्मा बनाएर राखिएको छ र आफ्नो चाहिँ कार्य गरिएको छैन। यो सरकारले चाहिँ म त यो भन्छु कि यो सरकार चाहिँ फेलरको स्थितिमा जाँदैछ, यो त नभन्दै फेलरको स्थितिमा गयो क्या, अनि सरकार फेलको स्थितिमा जाँदैछ, यसले चाहिँ राजीनामा गर्नुपर्छ भन्छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
स्थानीय तहको एउटा स्ट्रक्चर छ, त्यो स्ट्रक्चरमा के हुन्छ भन्दा मेयर हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ। यसको सर्वोच्च निकाय बोर्ड भनेको चाहिँ नगरसभा हो। नगरसभामा चाहिँ जनताको चाहिँ उहाँहरूको बोली चाहिँ जनप्रतिनिधिहरूले पटक पटक राख्नुभएको छ। राखिसके पछाडि त्यो विषयमा चाहिँ कानुन अनुसार भइजाने कुराहरूमा नरोक्ने, फुटपाथ नबढाउ अदालतले भनिदियो अथवा सबैले भन्यो भने हामी कहीँ गर्दैनौँ। अस्ति तपाईँले देख्नुभयो नि त, अदालतले नगर भन्दा गर्दाखेरि हामीले ठ्याक्कै कानुन परिपालना गरेर गर्दै गरेनौँ, त्यस पछाडि स्टप भयो।
ठ्याक्कै स्टपै भयो।
अब नरोक्नु भनिसके पछाडि रोक्नु परेन। त्यही भएर स्थानीयहरूको कुराहरू तपाईँको हाम्रो सबभन्दा ठुलो बोर्ड हो नि त, जनताको चाहिँ सबभन्दा ठुलो बोर्ड कुरा राख्ने ठाउँै त्यही हो। सबैजनाले आफ्नो कुराहरू त्यहाँ राख्नु भएको थियो। अब 23को वडा अध्यक्षज्यूले त यति पनि भन्नुभएको छ, यो अहिले 22को मात्र विवाद होइन, तपाईँले म चाहिँ सच्याउँ, उतापट्टि 22 हो, यतापट्टि 23 हो। 23कै चाहिँ वडा अध्यक्षज्यूले के भन्नुभएको छ भन्दाखेरि न्युरोडको फुटपाथको विषय सर्वोच्च के अरे हाम्रो चाहिँ के अरे न्यायालयमा हुँदै गर्दाखेरि त्यो न्यायालयको निर्णय अनुसार चाहिँ त्यो हुने भएको भएर त्यो विषयमा चाहिँ मेरो कुरा चाहिँ राखेँ, अनि त्यो आइसके पछाडि सो अनुसार गर्ने भनेर सहमति पनि जनाइसकेको कुरा हो। अनि त्यस पछाडि पटक पटक चाहिँ यो विषय छलफलमा आएको छ र कानुनभन्दा विपरीत कुनै पनि गर्न मिल्दैन भनेर हामीले नीतिमा के राखेको छ भन्दा राष्ट्रिय र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हाम्रा सडकहरू र फुटपाथहरू चाहिँ सोही अनुरूप गरिनेछ। यहाँको कति मान्छे दिनमा हिँड्छन्, यहाँ चाहिँ कति यो कतिवटा घरहरू छन् होइन, यहाँ फ्लो कति छ, बिजनेसको यो एक्टिभिटिजहरू कति छ, त्यसका आधारमा गर्ने भन्ने कुरामा त सायद कसैलाई पनि दुविधा छैन नि त। आज अदालतले चाहिँ त्यो हकमा फैसला गर्दै गर्दाखेरि आजको गहन प्रश्न के हो भन्दै गर्दाखेरि हामी कानुन रूपमा चाहिँ काम गर्दै गर्दाखेरि चाहिँ नेपाल सरकारको चाहिँ सहयोग पाएको छैन, गृह प्रशासनको त्यो अन्तर्गत गृह प्रशासनको सहयोग पाएको छैन। तर जो मान्छेहरू चाहिँ अदालतको आदेश मान्दैन भन्नुभएको छ, जो मान्छेहरू हामी कसैलाई टेर्दिन भन्नुभएको छ, उहाँहरूले कानुनभन्दा माथि जानु खोज्नु भएको छ, त्यो मान्छेहरूलाई रोक्ने हो कि महानगरपालिकालाई रोक्ने हो होइन? आजै पनि तपाईँको चाहिँ हाम्रो डोजर त्यहाँ छ, त्यो डोजर चाहिँ जतिखेर पनि सुचारू हुन्छ प्रहरी गएर रोक्नुहुन्छ कि। अब त्यसको चाहिँ जवाब चाहिँ गृह प्रशासनले दिनुपर्छ, हाम्रो सिडिओले दिनुपर्छ, गृहमन्त्रीले दिनुपर्छ, प्रधानमन्त्रीले दिनुपर्छ। अनि जब उहाँहरू चाहिँ यहाँ आएर हाताहाती गर्ने, यहाँनिर चाहिँ मुठभेड गर्ने हिसाबले आउनुहुन्छ, हाम्रो नगर प्रहरीहरूसँग त्यो ट्याकल गर्ने, हाम्रो नगर प्रहरी ट्याकल त एक गर्दा नै होइन, त्यो गर्ने उहाँहरूसँग त्यो हाम्रो किटहरू पनि छैन। त्यहाँनिर चाहिँ आएर चाहिँ हाम्रो नगर प्रहरीहरूको संरक्षण गर्ने काम चाहिँ भएको छैन। पहिलो कुरो चाहिँ नगर प्रहरीहरू कति असुरक्षित छन्, मभन्दा धेरै समय तपाईँ बाहिर बस्नु भएको छ, तपाईँलाई त्यो जानकारी नै छ। त्यहाँ जो जो पनि बाहिर हुनुहुन्छ, जति पनि मिडिया र जति पनि सर्वसाधारण व्यापारीहरू र स्थानीयहरू हुनुहुन्छ, यो उहाँहरूलाई जानकारी भएको कुरो हो। अर्को चाहिँ नेपाल प्रहरीले ग्रिन सिग्नल दिए पछाडि जाने भन्ने क्वेसनै गलत छ। ग्रिन सिग्नल भन्ने नै भएन नि यसमा त। तपाईँ
तर रोके भन्नुभयो नि, प्रहरीले नै रोके।
त्यही भएर हाम्रो चाहिँ उहाँहरूसँग के हो भन्दै गर्दाखेरि कि चाहिँ कानुन पालना गर, कि संविधान पालना गर, आफ्नो टिओआर के हो, आफ्नो ज्युरिडिक्सन के हो, आफूले गर्ने काम आफूले नगर्ने, त्यो नगरिसके पछाडि त राजीनामा दिएर बसे भइहाल्यो नि त। सरकारले पनि राजीनामा दिने हो नि त। तपाईँको यो कुनै पनि चाहिँ इन्स्टिट्युसनले आफ्नो क्षेत्राधिकारमा भएको काम गर्न नपाउने, त्यसको संरक्षण गर्न सक्दैन भने यो देशमा चाहिँ कहाँ गएर के संरक्षण गर्छ भन्नु न। एउटा चाहिँ तपाईँको चाहिँ एउटा केही वडाहरूमा भएको काम छ, स्थानीय तह 752 वटा छन्, 753 वटा छन्। तपाईँको औले कहाँ गएर जनतालाई चाहिँ शान्ति सुरक्षाको प्रताविधि चाहिँ यो सरकारले कहाँ दिन्छ? यो गहन प्रश्न उठेको छ अनि सरकार चाहिँ फेलरको स्थितिमा गइरहेको छ।